साथीहरू यस्तो ओहो, यही हो, यही हातले मेरो भोलि पर्सि यही हातले तपाईँहरूलाई झ्याम्मै दिन्छ भन्दै थियो नि मलाई होइन, पक्कै मलाई केही चाहिँ ल्याउनुहुन्छ भनेर।
जाँदैन छ है, सुविधा बनाएको हेर्नु है, सर यसरी कुदाउँदा नि हुन्छ होइन।
Welcome to so back guys, तपाईँको सामु आएको छु विक्रम थापा। हालखबर के छ, सन्चै हुनुहुन्छ होला र मेरो न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म मेरो रुमबाट भिडियो स्टार्ट गर्छु। सो गाइजहरू, र मेरो रुमको हालत आज तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ है, पुरै यस्तो छ। र आज चाहिँ पुरै मैले जुम्बी गरिरहेको छु, एकदम तयारी है, किनकि आज चाहिँ फाइनली मेरो रुम सराइ छ र केटाहरू जम्मै काममा, कोही भएन र एक्लै जसरी भए पनि चाहिँ लगौँ भनेर। र फाइनली एकछिन पछाडि गाडी आउँदैछ र एटलिस्ट नर्मल तरिकाको सामानहरू आफ्नो लुगाहरूलाई चाहिँ प्याक पुक पारेर चाहिँ टक्क सुटकेस हुन्छ होइन, सुटकेसमा नभए यतातिर हालेर होइन चाहिँ गर्नु पऱ्यो। मेरो खास गरी यो एक वर्ष चाहिँ यहाँ मजाले बस्यो है, एक वर्षमा भित्र हेर्नु न, ओहो यस्तो फोहोरहरू है, आमामामामामामा यस्तो फोहोरहरू छ है। मेरो तन्ना सन्नाहरू पनि जम्मै लानु पऱ्यो नि त है, जम्मै किनेको सामानहरू। र यहाँ एउटा फेरि भेटेँ सुटकेस, धेरै ठुलो धेरै छैन मेरो होइन, पहिले ल्याउँदाखेरि मैले एउटा लिएर आएको थिएँ। र यो सामानहरू यहाँ पनि प्याक भयो, त्यहाँ नि प्याक भयो है। र बाहिर यति छल्ल बल्ल उभिरहेको छ। सो गाइजहरू, ए चार्जर पहिले यो मलाई चाहिएको बेला चाहिँ नभेटिने, अहिले हेर्नु न यहाँ छ्याम राम्रो छुम्रो भेटिरहेछ साथीहरू। र यहाँ ओडारमा के छ, उफो यो लाइट खोजिरहेको थिएँ मैले अस्ति, यति खोजिया कि यति खोजिया यति खोजिया होइन, यो लाइट अहिले यहाँ रहेछ होइन, यसरी थाहा हुँदैन अहिले, अब आज भेटिन्छ, अब के गर्नु आज। यहाँ यस्तो रहेछ कुनामा, ओहो साङ्लो पनि बबालै छ है साथीहरू, साङ्लो पनि हल्का हल्का अहिले चिसोमा भयो नि, जापानमा चाहिँ फेरि साङ्लोले छोड्दैन के जहाँ पनि। यो कुनातिर कति निक्लिन्छ है, यो कुनामा छ। लास्टै थाकेँ एक्लै चाहिँ है, एक्लै गर्नलाई लास्टै गाह्रो रहेछ। र फाइनली मैले लुगाको चाहिँ सबै गरेँ भनौँ होइन, लुगाको अब यो जम्मै सफाइहरू हाल्नु पऱ्यो, यो बेडसिटहरू पनि लानु पऱ्यो है। र नर्मल चिजहरू भनेको बेडहरू लान्छु होइन, यो यिनीहरू छोडिदिनु पऱ्यो, यो नि छोडिदिनु पऱ्यो। हुन त मैले पैसा लाएर किनेको, त्यही नि यहाँ चाहिँ के छ भने होइन, जापानमा चाहिँ यो फालेको पनि पैसा लाग्छ क्या, तर यहाँको बुढा बाजेले चाहिँ के भन्नुभएको, ओनरले चाहिँ छोड्दै नभए यहीँ राख, म मिलाइदिन्छु भन्नुभएको थियो। र अनि अलिकति मलाई लाग्ने लाने चिज, अलिकति मनपर्ने चिजहरू, मलाई इम्पोर्टेन्ट हुने चिजहरू चाहिँ यहाँबाट लानु गइरहेको छु। सो गाइजहरू, र अझै यो अगाडि पनि मिलाउनु पर्नेछ, यो पनि गर्नुपर्नेछ। आज 2 घन्टामा त सक्दिनँ जस्तो लागिरहेको छ। अहिले फाइनली रिसेन्टलीको लागि चाहिँ यो लुगाहरू यहाँ अगाडि देखिरहनु भएको छ, यो चाहिँ म मिलाएर चाहिँ फर्किनु पऱ्यो, अनि त्यसपछि भोलितिर लानु पऱ्यो, नभए त्यो भन्ने चिज अलिकति बेटर हुन्छ, नभए काममा भ्याउँदैन साथीहरू। र के गर्नु के गर्नु के गर्नु, भोक पनि लागिरहेको। फाइनली म चाहिँ सहर आइपुगेँ, सहर साथीहरू। अब यो पछाडि चाहिँ फेरि अझै जानुपर्ने छ, यहाँबाट 2-3 मिनट लाग्छ। सो गाइजहरू, आज नयाँ रुममा, नयाँ ताल त भन्दैन साथीहरू, अब खै सामान केही छैन है। यस्तो चाहिँ ए यसरी बोकिरहेको छु र यहाँ छ है ब्याग, अर्को यहाँ छ। ओ हेत्तेरिका, यस्तो तालमा यसरी बसिरहेको छु र तर आनन्द चाहिँ आनन्द छ है, सुविधा बनाएको हेर्नु है, सर यसरी कुदाउँदा नि हुन्छ होइन।
कति राम्री हो। ओहो साथीहरू, नयाँ रुममा त राम्रै राम्रै मैयाहरू हिँड्छन् क्या हो बाहिरतिर। यहाँ अगाडि समथिङ अब कलेजहरू पनि छ होला, किनकि अहिले टक्क मोरी चट्ट परेर कोटसोटहरू लाएर चटक्क परेर जानुभयो कि चट्ट देख्यो मोरीलाई, सके I mean होला सके है। र साथीहरू त्यो अगाडिको चाहिँ चोक रहेछ, ऊ यो देखिरहनु भएको छ नि, ऊ त्यो देखिरहनु भएको छ नि, ऊ त्यो चाहिँ चोक रहेछ, ठुलो चोक। अनि त्यसपछि यता भनेपछि यो चिउसातेन भयो तपाईँको साइकल राख्ने ठाउँ। अनि यो यस्तो साइड भनेपछि लो मा कसम झर्दिरह भने ब्याग तेरिका चिउसातेन भनिसकेपछि है ठिकै होला यो। अब एकछिनमा घुम्ने हो। ल ल ल ल ल ल यता हेर्नु न ल आबुनाइ, यो चाहिँ लास्टै उयो है, यो यसरी चाहिँ खास गरी नजानु होला। हेर्नु त के गरे होला हेर यो मान्छेले, म छक्क पऱ्यो भने हेर्नु न, रातो सिग्नल छ बिचमा यसरी बसिरहेको छ हेर्नु।
यस्तो गर्नु भने चाहिँ तपाईँहरूलाई नै खतरा हुन्छ है, किनकि जापानमा फेरि है केसको केस, केसमाथि केस तपाईँहरूलाई थाहा छ नि होइन। किनकि उल्टै तपाईँहरूकै फल्ट भइरहेको पनि हुन्छ होइन, नेपालमा पनि हुनु त हो, तर यस्तो गर्ने मान्छे चाहिँ खास गरी धेरै हुँदैनन्। बाइचान्स हो दाइले चाहिँ अब खास गरी अकस्मात त्यो यो ठिक्क अब यस्तो हुन्छ क्या, 10 सेकेन्ड अगाडि त्यो बल्दाखेरि चाहिँ म छिटो पुग्छु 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 भनेर यसरी हिँड्दाखेरि चाहिँ यस्तो मन्दाइ आउनु सक्छ। साथीहरू केयर गर्नु होला, तपाईँहरू पनि केयर गर्नु होला है, यस्तोमा जानु भएन। यो अब ठक्क बल्यो नि, बलिसकेपछि मात्र यसरी हिँड्ने हो होइन। त्यो गिरिगिरीमा हुन्छ नि, गिरिगिरीमा ओ म भ्याउँछु कि भ्याउँदिनँ, भ्याउँछु कि भ्याउँदिनँ भन्नुभयो भने टक्क उताबाट कार आएर हान्ने भने सक्यो कि।
ल साथीहरू, म चाहिँ फाइनली रुममा आइसकेँ र रुम पसेँ। रुममा अब सामान छैन है, र यस्तै छ। यो अगाडि बल, ओहो मा लट, अँधेरोमा दामी देख्दो रहेछ त यो त, बबाल रहेछ यार। अस्ति मैले हेरेको थिइनँ होइन, अस्ति चाहिँ मैले के गरेको थिएँ है। ओहो बबाल बग्दो रहेछ। र 11 फुडे मैले यति मात्र सामान लिएको थिएँ कि आज यो जम्मै भोलि ठ्याकठुक हुन्छ। र यहाँ छ मेरो भित्र, यो चाहिँ यहाँ हो। र म्याट्रेस छ, कहाँ छ मैले यो रिमोट हो, इहे रिमोट अन गर्ने बित्तिकै बलो। ओहो डिस्को दिँदैछ डिस्को। के हुन्छ हौ? ओहो ल फाइनली आज सुताइ मेरो अब यहीँ हुन्छ साथीहरू। र फाइनली यही हो रुम। र मैले अहिले सामान उति हल्का राखेको छु है, उति लिएर आएको थिएँ। र यहाँ अगाडि मेरो चाहिँ ल्यापटप छ। ल सो आज चाहिँ मेरो यहीँ हो, मजाले चार्ज गर्ने बस्ने, आज अब फिल्म हेर्ने हो, फिल्म हेर्ने हो, फिल्म। र मेरो ल्यापटप हेर्नु त आज कस्तो लोन्ली बसिरहेको छ, अरू बेला टेबलमा बस्ने है। यही ल्यापटपबाट हो मेरो फेरि सुनको सुक्री सुक्री भिडियो एडिटिङ गर्नेदेखि लिएर सबै काम यहीले गर्छ साथीहरू। आज यसलाई ऊ त्यो टेबलमा राख्नु त मिल्थ्यो होइन, अरू बेला चाहिँ मेरो यहाँ ठिक्क टेबल हुन्थ्यो नि त, किनकि रुम यहाँ अगाडि छेउमा अनि यसको टेबलमा भइसकेपछि म टक्क टेबल हेर्दै युट्युब हेर्दै युट्युबमा भिडियो एडिटिङ गर्दै यताउता गर्थेँ। सरी ल नरिसा बाबु, नरिसा नरिसा नरिसा, आज एक दिन कुर भने एक दिन कुर, म पनि आज एक दिनको लागि कुर्ने, भोलि पर्सि त मेरो टेबल आइहाल्छ। फाइनली गाइजहरू आजको बेलुकाको व्यवस्था चाहिँ भयो, मैले बबालेको छ आज चाहिँ होइन, किनकि अब यो चुवा चाहिँ मुख छ कि यो, ओहो कस्तो माया लाग्दो मुख छ हेर्नु त है बिचरा होइन। यो अनुहारमा त मान्छेहरू त है, तर खोइ के भएको हो यो भित्रमा मान्छेले कस्तो हेरिया क्या, मेरो नजर हेरिया क्या, पुरै वाच गर्दैछन् क्या मेरो मुखलाई। ओ तिम्रो त भाइ नाक ठुलो भयो नि, नाक ठुलो भनेर दुई तिनजना साथीहरूले कमेन्ट गरेर ओहो भाइ तँ यसो नगर न, यसो नगर, नाक फुलेर तिम्रो ओभरै भएको छ, ओभरै भएको छ, यो चाहिँ घटाउने बेला भयो भने कसरी घटाउनु, अब यस्तै छ नाक। फेरि हुनु पनि फेरि मलाई त्यो अहिलेसम्म मैले वाच गरेको थिइनँ होइन, अलिकति यस्तो त्यस्तो छड्के तरिकाले हेर्दाखेरि जतिखेर पनि यो नाक चाहिँ उठिहाल्दो रहेछ क्या, यस्तो यस्तो उठिहाल्दो रहेछ। अनि त्यही भएर खालि ओ नाके भाइ नाके भाइ भनेर बोलाएर मार्नु आँटिसक्यो मलाई अहिले त। राखेको नाम म नराख्नु, मलाई युनिक राख्नु भन्छु होइन, खालि नाके नाके भनेर वाक्कै छ। बरु खोबिल्टे राख्नु क्या, बरु मेरो खोबिल्टो छ क्या हेर्नु त, ए खोबिल्टो परेको छ नि, बरु खोबिल्टे भन्नु, यो नाके नभन्नु क्या। अर्काको मलाई नाम मन पर्दैन साथीहरू होइन, किनकि दुई तिनजना साथीहरूले भन्दै थियो बरु अर्कै खोबिल्टे भन्नु, बरु ढ्याक्से भन्नु, काले काले पनि नभन्नु बरु है, ह्यान्डसम भन्नु बरु है।
यो पानी छ, अनि यही हो खास गरी भातको डल्ला। यो चाहिँ अब किन्नु पाउँछ क्या होइन, नेपालमा चाहिँ अब पाउँदैन नि त त्यसरी। यहाँ चाहिँ तपाईँको भातको डल्ला पनि किन्नु पाउँछ, भित्र तपाईँको साग सब्जीहरू जम्मै अटोमेटिक अगाडि नै प्याकिङ गरेर उनीहरूले खास गरी बेच्छन्। मैले चाहिँ अन्ली भात मात्र लिएको छु कि यो चाहिँ होइन। यहाँभित्र चाहिँ कस्तो छ भने होइन, यहाँ चाहिँ अब भातै भन्छ होइन, पुरै पकाइसकेको क्या, एकदम पकाइसकेको। अब यसमा तरकारी हालेर खाने मात्र हो। र यस्तो छ यो चाहिँ अब म खानु आँटेको छु गाइजहरू। र तरकारी पनि छ र यसलाई म खोल्छु है। खोलिसकेँ यो भातको डल्ला, टक्क भित्र भात छ, म तपाईँहरूलाई देखाइदिन्छु है यो। अनि यसलाई चाहिँ खास गरी यो चिसो छ क्या, किनकि उहाँ चाहिँ पुरै आइसमा राखेको हुन्छ है पसलमा। अनि यो यसरी खोलेपछि यसलाई तताएर चाहिँ खानुपर्छ साथीहरू। र आजको मेरो खुवाइ यो बबाल जान्छ। अब यो प्लस यस्तो हेर्नु त पुरै कति वर्ष अगाडि हो यो खास गरी होइन, समथिङ यो राख्ने डेट भनेपछि कहिलेसम्म 2-3 हप्ता चाहिँ समथिङ राख्छ होला सक्यो यो है। र यी यस्तो छ। र यी भात हेर्नु न, भात यस्तो छ है। अब यसलाई तताएर हान्ने हो विदेशमा भनेको है।
यसलाई तताएर हाल्ने हो, यसलाई तताएर हाल्ने हो। र यसको लागि चाहिँ कम्पनीले दिएको हुन्छ होइन, यो डेन्सी रेन्जी भन्छ है। डेन्सी रेन्जीमा यसरी हालो, यसलाई हालिसकेपछि टक्क सिट लगाइदिए जस्तै सिट लगाइदिने हो यसरी टक्क। अब यहाँ क्लिक गरिसकेपछि तपाईँको एकदम तातो हुन्छ। अनि टक्क योसँग अब के खाने हो होइन, एकदम आज त्यस्तै छ। सो गाइजहरू, र अब खानासाना खाएर झ्यामझुम सुतिहाल्नुपर्छ। र एभ्रिवान गाइजहरू, मैले चाहिँ सामान जम्मै हालिसकेँ। पहिले एकचोटि एक वर्ष अगाडि रुम सर्दाखेरि त्यतिखेर चाहिँ साथीहरू थियो, साथीहरू हुँदाखेरि चाहिँ सजिलो हुने, एक्लै हुँदाखेरि त आम्मामामामा त्यो बोकाइ बोकेर हाल्नु पऱ्यो, फेरि बाजेले सक्दैनन् होइन, बोकेर हाल्ने यता हाल्ने, ओहो लास्टै गाह्रो भएको थियो, लास्टै गाह्रो भएको थियो। र फेरि यो अब थाकिरहेको जिउमा अब काममा जानुपर्छ फेरि अब।
できるけどな。来年の2月頃かな。
2月。
うん。それとまあ4階はもう全部何もかも揃ってるわ。
ああ、4階の？
うん、4階の部屋はな。
うん。ちょっと昔から何もしてなかった、その部屋。
いや、そこは私の甥が住んでた。
ああ。
うん、それからベッドもみんなあるし、冷蔵庫も全部揃ってるし、うん、何も。
はい。あまり何も修理しなくてもいい。
うん、何も、うん、もうそのまま使える。
ああ、はい。ल फाइनली साथीहरू आइयो। अब म खोल्छु, मेरो ब्याग यहाँ छ। ओहो, यहाँबाट बोक्ने बेला भयो, फेरि त्यहाँबाट जाँदैन है। र सामान चाहिँ यहाँ छ साथीहरू। ओ वाइल्डै छ। अब यो सामानहरू जम्मै निकालेर चाहिँ हाल्नु पऱ्यो। सो गाइजहरू, ल अब लुगा सुगा खोलेर झ्यामझुम ब्याङ बुङ दिनु पऱ्यो है गाइजहरू है, झ्यामझुम दिनु पऱ्यो। सो गाइजहरू, र यहाँ राख्नु पऱ्यो मैले सामान भाँडोहरू। ओहो, बोनुलाई फोन गर्नु भनेको बोनुलाई फोन लाग्दैन फेरि हो आज यार।
こんなもんか。
है। बुढा बाजेले ब्याग सारेको हो। अम्मामामाम है, यो उमेरमा पनि यस्तो छन् हौ, 85 वर्षको उमेरमा हेर्नु, त्यहाँबाट ब्याग ल्याएको है, त्यहाँबाट ब्याग ल्याएको, यहाँ ठिक्क पोजिसनमै लेखेर राख्नु भएको छ है, ठिक्क पोजिसनमै। ल फाइनली अब फेरि अर्को लट आयो साथीहरू। र ओहो, मा कसम, मा कसम, मा कसम, बुढाको खुबीलाई चाहिँ म मान्नुपर्छ यार, बुढाको खुबी। ओहो साथीहरू, 85 वर्षको यार, not joking यार, not joking होइन, 85 वर्षको बुढाले गाडी कुदाएर यार, त्यस्तो उयसमा पनि पछाडि म ब्याग गर्नु भनेको सबैभन्दा ठुलो कुरा होइन। नेपालमा आएकै देखिँदैन। खोलेँ म गाइजहरू, भित्र ओढार यस्तो छ ओढार साथीहरू है, र यस्तो ओढार छ। र फाइनली लाइट बन्द माथि नै रहेछ यो भनिसकेपछि अझै रहेछ त यार, यो लानुपर्ने, यो लानुपर्ने। अघि त मैले नर्मल चिज मात्र लगेको हो कि। र यो अगाडिको यो नि उठाउनु पर्ने, मैले सफा गरेको छैन यो ब्याग। पर्स मसँग दुईवटा थियो कि, पर्स दुईवटा थियो। ओहो, नेपालको नोट राख्नुपर्छ यार, I love Nepal. नेपालको नोट राख्छु र पर्स पनि फालिदिन्छु साथीहरू। नेपालको म राख्छु, पर्स पनि फालिदिन्छु, किनकि मसँग दुईवटा पर्स छ है, मसँग दुईवटा पर्स छ। टाकान टुकुन, टाकान टुकुन, टाकान टुकुन। ओहो, र ए चक्लेट है, यो चक्लेट पनि फालिदिनु पऱ्यो अब। ए, छोडिदिने हो, यस्तो चक्लेट छ, चक्लेट पनि फालिदिएँ मैले, यता नि फालिदिएँ। ए, छिटो जानुपर्ने छ नि त मलाई, छिटो जानुपर्ने छ। यो सोफा केही छैन, धन्न ढुक्क भयो। यहाँ नि केही छैन। फ्रिजमा सामानहरू, किचन, यो जम्मै खोज्नु पर्यो माथि तल। ओहो हो, कसरी भुइँमा झार्ने यार यसलाई, तनाव भयो। म्याट्रेस यहाँ छ।
उफ, हो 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 हो। र मेरो उता मेरो फोटो छ साथीहरू, सानो फोटो यहाँनिर छ। मेरो मम्मीको फोटो छ यहाँ अगाडि, मेरो मम्मीको फोटो प्लस यो फोटो चाहिँ म छोडिदिन्छु ल, यो छोडिदिन्छु, भोलि पर्सि आउनेले अर्को रुममा आउनेले हेर्छ, ओहो यहाँ त को ह्यान्डसम पनि बसिरहेको रहेछ यार, यस्तो ह्यान्डसम रहेछ। ओहो सबै यस्तो भयो ल। मेरो यो बिल अगाडि, यो खास गरी मोबाइलको बिल, ए अस्ति किन मेरो उयो भयो भनेको त बिल यहाँ रहेछ है। र यस्तो नि हुन्छ साथीहरू होइन। अस्ति अब के थियो भने त्यो मेरो एकचोटि त्यो रकुटेन मोबाइलको चाहिँ होइन ब्लक लिस्टमा भन्नाले I mean त्यो खामी आएको थिएन भनेर सोचेँ होइन। अनि कहाँ राखेँ राखेँ राखेँ, हुनु त मैले माथिबाट लिएर आएको, मुनिबाट लिएर आएको होइन, आएको भनेको त यहाँ रहेछ बिल। यस्तो हुन्छ है, अहिले भेटिन्छ है। कति पुरानो हेर्नु त है, 2180 रुपियाँको रहेछ, अहिले पो भेटेर। त्यतिखेर सानो दुःख पाएको म, राम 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 राम, खाइस्यालाई फोन गरौँ, खाइस्याले पनि भन्दैन खोल्दैन, लास्टमा क्रेडिट कार्ड हालेर मैले खोलेँ भने अहिले बिल भेटेर। यत्रो सामानहरू छ साथीहरू, यो सामानहरू, यो टिभी सिबीहरू जम्मै खाताचुकी गर्नुपर्ने छ, मिलाउनु पर्ने छ। एटलिस्ट यो त छोडिदिने होला यार। यस्तो भयो आज साथीहरू, यस्तो। ओहो यही हो, यही हातले मेरो भोलि पर्सि यही हातले तपाईँहरूलाई झ्याम्मै दिन्छ त्यो भनिदिनु भएन। यही हातले अब भोलि पर्सिको मेरो छोराछोरी पाल्ने भनेको यही हात हो। बाबे जाँदैछन्, के गर्नु गएको आज खुसी भयो फेरि होइन, किनकि लास्टै बोक्यो नि त, लास्टै बोक्यो। बाजेले गर्नु सक्दैन नि सबै काम मैले गर्नुपर्छ साथीहरू, के गर्नु। बुढालाई फेरि राख्नु भने अस्तिदेखि भने मैले होइन, बाबै राख्नु बरु छोराछोरी पनि छैन, मलाई राख्नु मलाई राख्नु भनेको, खोइ बुढा फेरि खोइ के हुन्छ होइन। जापानिजहरू हुनु त पागलै हुन्छ भन्थ्यो, हो रहेछ क्या, खै के सोध्छन् सोध्छन् भने क्या, एकदम ओभरै सोचिहाल्छन् बुढा। लिएर आउनुभयो हेर्नु त है, ओहो भन्दै थियो नि मलाई होइन, पक्कै मलाई केही चाहिँ ल्याउनुहुन्छ भनेर। ल टक्क अब ओहो आरिगातो गोजाइमासु। टक्क अब बाजेर म भएर टक्क खाने हो। यहाँ लिएर आउनु भएको रहेछ, खानेकुरा पनि छ यहाँ। यति माया गर्ने बाजे म नेपालमै पाएको थिइनँ भने। ठिक। आरिगातो गोजाइमासु। これ冷たい？
いや、ぬくぬく。
あ、ぬくやだ。
はい。ぬくや。
はい、ありがとうございます。ओहो, बाजेले पनि अब ती हान्ने, अब यस्तै हो जापानको भनाइ चाहिँ, अब यस्तै हो। ल, सो फाइनली अब चाहिँ खानु आँट्यो हेर्नु है। यस्तै हो जापानमा खाने भनेको, यी जम्मै अटोमेटिक बनेको हुन्छ। यही बनेको किन हो? 550 रुपियाँ, 550 रुपियाँ। सो गाइजहरू, ल अब चाहिँ खाने, अनि यो खाएर चाहिँ सकेर चाहिँ जाने। ए मान्छे हेर, ए अघि खास गरी दाजु।
Welcome हाम्रो होस्टेल। ओए, तैँले त भिडियो बनाउनु त
तिमी झन् अघि आउँछ भनेर बहिनीलाई मैले यस्तो गरेँ होइन, यस्तो सेट पिस है। बाजे हाँसिरहनु भएको छ। खासियो, खासियो। नेपाली न खासियो। जाऊ, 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 काममा जाऊ।
बाई बाई।
ठिक्क काममा गइहाल न, अब काम सघाउने होइन, त्यतिकै बसिरहन्छ।
मेरो है अब यो पुरै चाहिँ त।
यसले है, मैले सामान भित्र राखेको छु, तपाईँहरूलाई म सामान देखाइदिन्छु है। र भित्र राखेको छु, एकदम गाह्रो भयो एक्लैले होइन। र यस्तो छ पुरै यो सामानको भण्डारहरू। र म अनि एकैचोटि सत्तै छिरेँ है, थाहा भएन। यो दुईवटा ओभन छ होइन, यो ओभन चाहिँ खास गरी कम्पनीबाटै दिएको, एउटा ओभन बिग्रिएको थियो, अनि बिग्रिएको कारणले गर्दाखेरि चाहिँ म अर्को ल्याएर भनेर यो चाहिँ एक्सचेन्ज गर्ने भनेर। र फाइनली मेरो रुमभित्र अहिले मर्मत हुँदैछ र अब अलिकति थोरै टाइम लाग्छ यो मर्मत हुनको लागि। म यत्तिकै आज चाहिँ यत्तिकै फ्यात्रा फुत्रुक राखेर चाहिँ जान्छु। सो गाइजहरू, र फाइनली अब मेरो ड्युटी पनि स्टार्ट हुन आँटिसकेको छ। र सो आजको भ्लग चाहिँ म यतिमै टुङ्ग्याउँछु। र फाइनली रुम सर्दाखेरि चाहिँ तपाईँहरू जस्तै कसैले भने अगाडि नै स्टेटमेन्ट बनाएर यस्तो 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 गरेर हुन त सकिँदैन, तर हुनु चाहिँ एक्लैले चाहिँ लास्टै गाह्रो हुँदो रहेछ है। र सो दुई तिनजना मिलाएर बरु टाइम साइमहरू मिलाएर चाहिँ गर्नु होला। मैले चाहिँ आज 2 दिनमा मेरो सक्सेस भयो होइन। हिजो पनि मैले अलिकति थोरै बोकेर अनि हिजो म यहीँ सुतेको थिएँ। र फाइनली तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा भ्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै बाई बाई।